लालिगाको चाहिँ भर्खरै आठौँ चरणको गेमहरू सकिएको छ, जसमा चाहिँ बार्सिलोनाले चाहिँ सेभिल्लाको विरुद्धमा खेलेको थियो। सेभिल्लाको होम ग्राउन्डमा धेरैले अपेक्षा गरेका थिए बार्सिलोनाले सेभिल्लालाई सदाको चाहिँ रामधुलाई गर्नेछ, तर त्यस्तो हुन सकेन। र बार्सिलोनाका म्यानेजर ह्यान्सी फ्लिकले बवालै प्रदर्शन गर्नेछ भन्ने चाहिँ लागेको थियो, त्यो पनि भएन। यस्तरी झुर खेल्यो कि बार्सिलोनाले ब्याक टु ब्याक चाहिँ आफूले चाहिँ हार बेहोर्नु पर्यो। योभन्दा अगाडि च्याम्पियन्स लिगमा चाहिँ पिएसजीसँग चाहिँ 2-1ले चाहिँ हार बेहोरेको थियो र त्यसको बदला चाहिँ पक्कै पनि लालिगामा चाहिँ लिन्छ होला भन्ने चाहिँ धेरैले सोचेका थियौँ। खेल पण्डितले पनि ठुलो चाहिँ स्कोरिङको चाहिँ अनुमान गरेका थिए, त्यो हुन सकेन। बार्सिलोनाले फेरि पनि निराशाजनक प्रदर्शन गर्यो र पहिलो हाफमा नै बार्सिलोनाले 2 गोल खाएको थियो। पहिलो गोल चाहिँ सेभिल्लाका चाहिँ एलेक्स सान्चेज, जुन चाहिँ पहिला 2009-10 तिर चाहिँ बार्सिलोनाकै खेलाडी हुन्। उनी चाहिँ एकदमै प्रतिभावान खेलाडी पनि हुन्, जसले चाहिँ बार्सिलोनाका सेन्टर डिफेन्डर अराउजोले चाहिँ फल गरेका थिए, जस अनुरूप उनले पेनाल्टी पाएका थिए र पेनाल्टीलाई चाहिँ सहजै गोलमा परिणत गरेका थिए। मलाई त लाग्छ यो अलिकति अराउजोले फल गरेको भए पनि यो चाहिँ पेनाल्टी चाहिँ नदिनुपर्ने हो, तर पनि बार्सिलोनाको विरुद्धमा पेनाल्टी आयो र यो गोल खानुमा चाहिँ अराउजोको पनि ठुलो गल्ती छ। अराउजो चाहिँ बार्सिलोनाका कामै नलाग्ने खेलाडी हुन्। योभन्दा अगाडि च्याम्पियन्स लिगमा पनि अघिल्लो साल पिएसजीको विरुद्धमा त्यस्तै झुर प्रदर्शन गरेका थिए। यो वर्ष पनि इन्टर मिलानसँगको खेलमा पनि झुर प्रदर्शन चाहिँ अराउजोले नै गरेका थिए। उनै अराउजो, डिफेन्डर अराउजोको कारणले चाहिँ बार्सिलोना चाहिँ यो वर्ष सेमी फाइनलबाट आउट भएको थियो र यो हिजो अस्ति चाहिँ पेनाल्टी पाउनुमा पनि अराउजोको चाहिँ ठुलो गल्ती देखिन्छ। उनले यसरी चाहिँ खराब ट्याकल गरेका थिए र भिआरले पनि अराउजोले नै दोषी ठहराएको थियो। भिआरको निर्णयलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ, तर मलाई चाहिँ लागेको थियो कि त्यो चाहिँ पेनाल्टी नहुनु पर्ने थियो। अलिकति त्यो चाहिँ डिबक्सभन्दा बाहिर चाहिँ लडेको देखिन्छ। त्यही पनि भिआरले नै मान्यता दिएपछि हामीले त्यसमा खासै डिस्कस गर्नुपर्ने देखिँदैन। र दोस्रो गोल पनि अराउजोको चाहिँ कमजोरीले नै भएको थियो। अराउजोले अलिकति चाँडै नै रन लिएको भए उनले ट्याकल गरेर चाहिँ त्यो बललाई नियन्त्रण गर्न सक्थ्यो। अराउजोको यसमा पनि गल्ती देखिन्छ। र दोस्रो हाफ हुनुभन्दा जस्ट अगाडि चाहिँ एक्स्ट्रा टाइममा चाहिँ बार्सिलोनाका लोनमा भित्र्याएको खेलाडी मार्कस रासफोर्डले दामी गोल गरे। जस मार्कस रासफोर्डकोलाई आलोचना गरिए तापनि उनको चाहिँ अहिलेको चाहिँ हरेक पछिल्ला गेमहरूमा चाहिँ उनको एसिस्ट कि चाहिँ गोल आउन थालेको छ। यो चाहिँ खुसीकै कुरा हो। र यत्तिकैमा दोस्रो हाफमा चाहिँ बार्सिलोनाले कमब्याक गर्छ भन्ने चाहिँ धेरैले सोचेका थिए र गर्छ कि जस्तो पनि देखिएको थियो। र दोस्रो हाफमा बार्सिलोनाले धेरै सुधारिएको गेम प्रदर्शन गरेको थियो। पहिलो हाफमा त बार्सिलोनाले यस्तो झुर खेलेको थियो कि सेभिल्लाले चाहिँ 56%सम्म चाहिँ पोसेसन लिएको थियो र बार्सिलोनाका खेलाडीले गोल पनि छुन सकेका थिएन। बल नियन्त्रण त परकै कुरा हो। जे होस्, पहिलो हाफ चाहिँ सेभिल्ला जस्तो यो वर्ष निकै कमजोर टोलीले पनि आछु आछु नै बनाएको थियो। र त्यतिकैमा दोस्रो हाफमा चाहिँ बार्सिलोनाले पेनाल्टी पाउँछ। पेनाल्टी हान्न चाहिँ हाम्रा चाहिँ एकदमै भेटरान खेलाडी लोवाडस्की जान्छन्। लोवाडस्कीले यसरी मिस गर्छन् कि कसैले पनि सोचेको थिएन। यदि लोवाडस्कीले चाहिँ गोल गरेको भए गेम चाहिँ 2-2मा आउने थियो र 2-2 हुने बित्तिकै सेभिल्ला चाहिँ प्रेसरमा आउने थियो। बार्सिलोनाले अन्तिममा कमब्याक अथवा रेमोन्टाडा गर्ने अवस्थाबाट चुक्यो। सायद मलाई लाग्छ लोवाडेस्कीलाई यो वर्षदेखि चाहिँ बार्सिलोनाबाट चाहिँ बिदा दिनुपर्छ। लेवान्डोस्कीको उमेरले पनि अहिले चाहिँ निकै माथि पुगिसकेको अवस्था छ। लेवान्डोस्कीले अब चाहिँ बार्सिलोनाले बाई बाई भन्ने अवस्था पुगिसकेको छ। र दोस्रो हाफमा हामीले धेरैले सोचेका थियौँ, दोस्रो हाफमा चाहिँ बार्सिलोनाले कमब्याक गर्छ, पक्कै पनि जित्छ र 3 पोइन्ट बटुल्दै लालिगाको टेबलमा हाम्रो रियल म्याड्रिडभन्दा माथि जान्छ भन्ने अनुमान विपरीत 90 मिनटमा चाहिँ 2 गोल ड्याङ ड्याङ्गी खान्छ र लज्जास्पद सेभिलासँग 4-1ले पराजित हुँदै लिग टेबलमा पनि रियल म्याड्रिडलाई 2 अङ्कको चाहिँ सहज अग्रता दिएको छ। र यो गेममा चाहिँ बार्सिलोनाका चाहिँ धेरै खेलाडीहरूको चाहिँ विक पोइन्ट्सहरू देखिन्छ। अब चाहिँ हरेक गेम जित्नलाई चाहिँ बार्सिलोनाका म्यानेजर ह्यान्सी फ्लिक चाहिँ रणनीति चाहिँ बदल्नुपर्ने देखिन्छ। बार्सिलोनाको अघिल्लो वर्षको चाहिँ हाइलाइन अफसाइड ट्र्याप स्टाइल चाहिँ अब चाहिँ धेरै पुरानो भइसकेछ। धेरैले चाहिँ यो अफसाइड ट्र्यापलाई सहजै तोडेको देखिन्छ। हरेक टिमले बार्सिलोनालाई 2 गोल 1 गोल लाएकै देखिन्छ। अब चाहिँ बार्सिलोनाले पक्कै पनि आफ्नो चाहिँ प्लेइङ स्टाइल चाहिँ बदल्नुपर्ने देखिन्छ। सायद अब यो इन्टरनेसनल ब्रेक पछाडि चाहिँ ह्यान्सी फ्लिकले पनि यी विषयमा चाहिँ पक्कै पनि होमवर्क गरेकै हुनुपर्छ, गर्छन् होला भन्ने चाहिँ हामीलाई लागेको छ। हेरौँ यो वर्ष बार्सिलोनाले के गर्छ। र यो लगत्तै पनि एल क्लासिको हुन गइरहेछ। एल क्लासिकोमा चाहिँ अहिले रियल म्याड्रिडका खतरा खतरा खेलाडीहरू छन्, जस्तै किलियन एम्बाप्पे, अनि यता अर्जेन्टाइनको चाहिँ मस्ट्रानो र ब्राजिलको चाहिँ भिनिसियस अहिले फर्ममा आएको छ र खतरै छ जे होस् रियल म्याड्रिड। र रियल म्याड्रिडले बार्सिलोनाले यस्तै मात्रै खेल खेल्ने हो भने बार्सिलोनालाई फेरि पनि 5-6 गोल उल्टै लाउन सक्छ। यो चाहिँ लज्जास्पद हार हुन सक्छ। त्यसैले चाहिँ बार्सिलोनाले चाहिँ अब चाहिँ सोच्ने बेला चाहिँ आइसकेको छ। हेरौँ ह्यान्सी फ्लिक र बार्सिलोनाका चाहिँ म्यानेजमेन्ट टिमहरूले नयाँ खेलाडीहरू पनि सायद अनुबन्ध गर्छन् कि